धन्यवाद गोविन्दजी। यो पुस्तक विमोचन समारोहका अध्यक्षज्यू, यसमा आसीन आदरणीय वक्ताहरू प्राध्यापक कृष्ण खनालज्यू, लेखक तथा विश्लेषक सीके लालज्यू, त्यस्तै गरी आहुतिजी, मोहना अन्सारीजी, आजको यो पुस्तक विमोचन गरिदिनु हुने बहिनी करुणा विश्वकर्मा लगायत म यतातिर देखिरहेको छु आदरणीय दाइ खगेन्द्र सङ्ग्रौलादेखि आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष संस्थापक सुरेश साले मगर लगायत थुप्रै बौद्धिक व्यक्तित्वहरू, राजेन्द्र महर्जनजी, नारायण वाग्ले दाई लगायत धेरै बौद्धिक व्यक्तित्वहरूको आज जमघट भएको छ। म सबैलाई हार्दिक अभिवादन, ख्यापुल्ला, नमस्कार टक्र्याउन चाहन्छु। मैले आज धेरै बोल्नु मिल्दैन, अघि गोविन्दजीलाई मैले भनिसकेको थिएँ। अरू ठाउँमा दुई चारजना मान्छे भेला गरेर चर्को चर्को भाषण गर्ने, आज मैले सुझावहरू लिनु थियो, त्यो पुरा भएको छ। यहाँहरूको सुझावहरू ग्रहण योग्य छन्। त्यो पुस्तक लेखनीकै क्रममा पनि मलाई केही साथीहरूले सुझाव दिनुभएको थियो। जेबीजी यहाँ हुनुहुन्छ, उहाँले केही सुझावहरू दिनुभएको थियो। अरू साथीहरूसँग मैले सुझाव लिएको थिएँ, गोप पासवानजी हुनुहुन्छ लगायत थुप्रै साथीहरूसँग मैले सुझाव लिएँ। यसमा तपाईँले एउटा अध्याय थप्नुहोस् भन्ने कुरा पनि त्यो साथीहरूको धेरै कुरा थियो, तर करिब करिब टुङ्गिसकेको कुरालाई फेरि थपथाप गर्दा कस्तो होला, त्यो कुन रूपमा आउला भन्ने लाग्यो। त्यस कारणले गर्दा अहिले यत्तिकैमा यसलाई जन्माइदिउँ भन्ने लागेर यो आकारमा जन्मियो। यसलाई म यहाँहरूको सुझावलाई आगामी संस्करणमा समेट्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यो पुस्तक लेखनको क्रममा धेरै सुझावहरू दिनुभएको छ आदरणीय दाई प्राध्यापक कृष्ण खनालजी, जसले भूमिका मेरो आग्रहलाई स्वीकार गरेर लेखिदिनु भयो। म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पुस्तकका धेरै स्रोत व्यक्तिहरू यी हुनुहुन्छ, खगेन्द्र दाई, आहुतिजी, सीके लाल दाई र थुप्रै साथीहरू, अग्रज व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू। उहाँहरूको किताबको यो विभिन्न कुराहरू जुन मलाई चाहिएको थियो, एउटा अभियानकर्मीलाई आवश्यक थियो, त्यसलाई डकुमेन्टेसन गर्नुपर्ने थियो, त्यसलाई मैले लिएको छु। म त्यस्तो धेरै खोज अनुसन्धान गरेर हिँड्ने मसँग, म जस्तो एउटा सामाजिक अभियानकर्मी, म आफ्नै भाषामा भन्नुपर्दा म ठुटे नेता भन्छु, किनभने सग्लो नेता त सिंहदरबारमा छन्, हामी जस्तो कराएर हिँड्नेहरूलाई फुर्सदै हुँदैन, कहाँ खोजी हिँड्ने, थुप्रो गहन अध्ययन अनुसन्धान गर्ने यो समय पनि छैन, मोटा मोटा खेलीहरू पढ्ने फुर्सद पनि छैन, सानो सानो बुकहरू केही पढेँ। मेरो एउटा विशेषता चाहिँ के थियो भने जतिवटा पुस्तकहरू पढ्छु त्यो मलाई चाहिने चाहिँ कम्प्युटरमा सबै टाइप गरेर राख्छु। अहिले ल्यापटप पढ्दाखेरि मलाई पुग्ने भएको छ। खगेन्द्र दाईको धेरै किताबहरू छ, आहुतिजीको छन् थुप्रै किताबहरू छ, बेला बेलामा त्यो पढ्छु। र त्यसलाई कहिले उधिन्ने, त्यो लेखनीको सुरुवात कहिले गर्ने भन्ने एउटा सोच बनाइराखेका थिएँ। यो कोभिड-19ले त्यो अवसर जुराइदियो मलाई। ठ्याक्कै चैत 11 गतेबाट लकडाउन सुरु भयो, एक हप्ता जति यताउतामै समय बित्यो, फेरि लकडाउन थपियो। अब के गर्ने, लेखेर पनि केही काम त गर्नुपर्छ भन्ने लाग्यो। त्यसकै क्रममा लेख्दै जाँदाखेरि यो पुस्तक तयार भएको छ, एउटा बहसमा आएको छ। यो सुरुवात हो, अन्त्य होइन। मैले एउटा खगेन्द्र दाईको भाषामा भन्नुपर्दा अलिक बिकामे कसम खाएको छु। जीवनमा जुन कुरा मैले आजसम्म गर्दै आएँ, लगभग 47 सालदेखि सामाजिक राजनीतिक चेतको आँखा खुल्यो, त्यसपछि लाग्यो यो अभियानमा। त्यो लागेपछि अहिले जे बाटोमा जुन कुरालाई यो राज्य सत्ताले असत्य हो भनिरहेछ, गलत हो भनिरहेछ, त्यसलाई सत्य बनाउन लागिरहेछ। यो सत्य बनाउने क्रममा नै मैले जीवन समर्पण गर्नुपर्छ, मेरो जीवन टुङ्ग्याउनुपर्छ। त्यो बाँकी त्यसलाई सत्य बनाउने काम भावी पुस्तालाई हस्तान्तरण गरेर मर्नु मेरो लागि इमान्दारिता हो भन्ने मैले बुझेको छु र म त्यही हिसाबले अगाडि बढेको छु।
कतिपय साथीहरूले यो पुस्तक लेख्दै जाने क्रममा शीर्षक देख्ने बित्तिकै जातिवादको शल्यक्रिया, हिजो मात्रै पनि खगेन्द्र दाइले निम्तो गर्दाखेरि ओहो शीर्षक त डरलाग्दो रहेछ भन्नुभयो। यो आफै जनजाति अभियन्ता तिमी कसरी यो जातिवादको शल्यक्रिया आफैले विरोध गरिरहेछौ कि भनेर भन्ने प्रश्नहरू पनि साथीहरूले उठाउनुभयो। मेरो कुरा के हो भने विचारको वाद हुन्छ, सिद्धान्तको वाद हुन्छ, तर जातको वाद हुनु हुँदैन, लिङ्गको वाद हुनु हुँदैन। पुरुष वाद जुन छ, अघि मोहनाजीले केही कुराहरू उठाउनुभयो, पितृवाद, क्षेत्रको पनि वाद हुनु हुँदैन। यसले निश्चित रूपमा अर्को जाति समुदायलाई अन्यायमा पार्छ। त्यही सन्दर्भमा यो पुस्तक तयार भयो। केही कडा छन् शब्द, प्राध्यापक कृष्ण खनालज्यूले भूमिकामा लेख्नु भएको छ, यो दुखाइ सहन गर्ने औषधि एनेस्थेसिया प्रयोग नगरिकन गरिएको शल्यक्रिया भन्नुभएको छ। यो कतिपय साथीहरूको लागि कडा लाग्न सक्छ। म जस्तो बोल्छु त्यस्तै लेख्छु। केही साथीहरूले मलाई सुझाव दिनुभयो लेख्ने क्रममा, अखबारी लेखनहरू हेरिसकेपछि त त भाषण पो लेख्दो रहेछस् भनेर भन्नुभयो। वास्तवमा लेखनीको एउटा दायरा होला, त्यसले जे देख्छ त्योसम्म लेख्ने, तर अभियन्ताको चाहिँ अलिक त्यो सीमाभन्दा उता नागेर समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, के हो त बाटो भन्दा मैले यो पुस्तकबाट देखाएको सोलुसन चाहिँ बन्दुकबाट होइन, शान्तिपूर्ण जनविद्रोह, सडक सङ्घर्षबाट यसको समाधान सोलुसन हुन्छ भन्ने खोजेको छु, त्यही प्रस्तुत गरेको छु। र यहाँ धेरैजनाको सुझावहरू आयो, फेरि पनि यो सुझावहरूलाई म ग्रहण गर्छु। यहाँहरू आइदिनु भयो आदरणीय व्यक्तित्वहरू, फेरि पनि अरू साथीहरूसँग म सुझाव लिन्छु। यिनै कुराहरू राख्दै सबै साथीहरू आदरणीय बौद्धिक व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो